ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा, भगवत भक्तवृन्दहरूमा सदा झैँ म आज पनि यहाँहरूको सामुन्ने श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु। हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै आज पञ्चम स्कन्धका यी दिव्य चर्चाहरूमा अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र तिनै चर्चाहरूलाई हामी पनि यहाँ बसेर आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट श्रवण गरिरहेका छौँ, हेरिरहेका छौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, जब बलि महाराजको यज्ञमा भगवान वामनले गएर 3 पाउ भूमिको याचना गर्नुभयो र त्यो 3 पाउ भूमिको संकल्प पाएपछि भगवानले आफ्नो चरणलाई जब माथि उठाउनु भएको थियो नाप्ने क्रममा, र त्यो माथि उठाएको बेलामा ब्रह्माण्डमा प्रवेश गरो। ब्रह्माण्डमा जाँदाखेरि ब्रह्माण्डको भगवानको नखचन्द्रबाट ब्रह्माण्ड फुटेर जलधाराहरू भनेको निस्किन थाले र त्यो जलधारा त्यहाँबाट निस्किएर त्यहाँबाट हुँदै भगवानको त्यो पाउबाट विष्णुपदी, भगवानको पाउलाई स्पर्श गरेर विष्णुपदी भएर निस्किएर जाँदाखेरि बिस्तारी बढ्दै बढ्दै जाँदाखेरि अब 5000 वर्ष अगाडि बढेर गएर ध्रुवलोकमा पुग्नुभयो। जब ध्रुवलोकमा पुग्नुभयो, ध्रुवजीले विचार गर्नुभयो, आज गङ्गाजी यहाँ आउनुभएको छ, मेरा पितृहरू कृतार्थ भएका छन्, उनीहरूले भनेको मेरो भक्तिद्वारा आज उनीहरू कृतार्थ भएर गएका छन् भनेर जललाई उठाउनुभयो, आफ्नो शिरमा लगाउनुभयो, आँखामा लगाउनुभयो र भगवत स्मरण गरेर आचमन गरेर भगवानको ध्यान गरेर बस्नुभयो। र त्यहाँबाट सप्तर्षिहरूले पनि विचार गर्नुभयो कि हाम्रो तपस्याले गर्दाखेरि आज साक्षात् भगवानको कृपा भएको छ, गङ्गाजी यहाँनिर आउनुभएको छ भनेर आज सप्तर्षिहरूले गङ्गाजीलाई भनेको आफ्नो मुकुटमा धारण गर्नुभयो र त्यही जल सप्तर्षिबाट जलधारा आकाश मार्ग हुँदै हुँदै त्यहाँबाट चन्द्रमण्डलतर्फ जानुभयो र चन्द्रमण्डलबाट सुमेरुमा प्रविष्ट हुनुभयो। जब सुमेरुमा आइसकेपछि, ब्रह्मलोकमा आइसके पछाडि यही धारा 4 भागमा विभाजन भएर गयो, जुन सीता, अलकनन्दा, चक्षु र भद्रा नामले विख्यात रहेको छ। र यिनै धाराहरू भनेको चारैतिर फैलिएर गयो। जुन सीता नामको धारा थियो ब्रह्मलोकबाट गन्धमादन पर्वत हुँदै भद्राश्व खण्डतिर प्रवेश गरेर गयो, जुन भनेको पूर्व दिशामा लागेर क्षार समुद्रमा गएर मिल्यो। त्यस्तै चक्षु नाम गरेको धारा थियो, त्यो धारा माल्यवान पर्वत हुँदै केतुमाल खण्डतिर, जुन पश्चिमको दिशामा गएर केतुमाल खण्डमा हुँदै गएर समुद्रमा मिल्यो। त्यस्तै भद्रा नामको जुन धारा थियो, त्यो धारा भनेको श्रृङ्गवान पर्वत हुँदै उत्तर कुरुखण्डमा गएर त्यहाँबाट भनेको समुद्रमा गएर उत्तर दिशामा गएर समुद्रमा प्रविष्ट भयो। त्यस्तै अलकनन्दा नाम गरेको जुन धारा थियो, त्यो धारा दक्षिण दिशा हुँदै दक्षिणतिर तर्फ जुन ब्रह्मसदन हुँदै दक्षिणतिर हिमकुट नाम गरेको पर्वतलाई नागेर दक्षिणतर्फ बगेर गयो। र यही अलकनन्दा जुन धारा आज भागीरथी गङ्गा, गङ्गा र जन्नु आदि नामले भनेको विख्यात भएको छ। र यही धारामा जो मनुष्यहरू गएर स्नान गर्दछ, पवित्र हुन्छ, गएर भनेको डुबुल्की मार्दछ भने उसले अश्वमेध यज्ञ गरेको फल त्यहाँबाट प्राप्त गर्दछ। र यो अत्यन्त सुन्दर रहेको छ, यस्तो रहेको छ। र जो मनुष्य जुन समयमा पनि गङ्गाजीमा यदि स्नान गर्न जान्छु मात्रै भन्दाखेरि पनि, जान्छु मात्रै भनेर जब कल्पना मात्रै गर्दाखेरि पनि ती पाप राशिहरू भनेको रुन थाल्दछन्, कराउन थाल्दछन्। उनीहरूले भन्छन्, अरे ती व्यक्तिहरूलाई, ती मनुष्यहरूलाई, हे पापी हो, हे दुष्कर्मी हो, जसले तिमीहरूले नै गर्दाखेरि आज हामीहरूलाई उत्पन्न गर्यौ, हामीहरूलाई ल्यायौ र आज तिमीहरू नि हामीहरूलाई नाश पार्नको लागि, समाप्त पार्नको लागि तिमीहरू जाँदैछौ गङ्गामा स्नान गर्नको लागि, तिमीहरू त कस्ता कठोर रहेछौ भनेर आज ती पापीहरूले यसरी गाली गर्छन् भनेर भन्नुहुन्छ। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, इदम हि गाङ्गम त्यजता मिहाङ्गम पुनर्नचाङ्गम यदि क्वापि चाङ्गम करे रथाङ्गम शयने भुजङ्गम याने विहङ्गम चरणे मुगाङ्गम। र जसको गङ्गाजलमा यदि कसैले शरीर त्याग गरेको छ भने, त्यस्तै यो मनुष्य शरीरद्वारा गङ्गाजीमा स्पर्श गरेको छ भनेदेखि, यदि कदाचित कुनै समयमा भनेको गएर गङ्गाजीमा स्नान गरेको छ भनेदेखि उसले मृत्यु पश्चात दिव्य शरीरलाई प्राप्त गर्दछ र त्यो दिव्य शरीर प्राप्त गरेर वैकुण्ठमा निवास गर्न पाउँदछ है भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामी पनि बसेर आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट केही सारांशहरू, केही संक्षिप्त कथाहरू श्रवण गर्दै आज नित्य निरन्तर कथा श्रवण गरिरहेका छौँ। यतिन्जेल हजुरहरू पनि बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै दिव्य कथाहरू श्रवण गर्नुहुँदैछ र हजुरहरूका जीवन सार्थक भएर जाउन्। उनै भागीरथी गङ्गाले सदा सर्वदा कल्याण गर्नुहोस्। यदि स्पर्श गर्न सकिएन भने पनि मनबाट गङ्गा गङ्गा भनेर मात्रै नाम मात्रै उच्चारण गर्दाखेरि पनि त्यो फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। र यिनै कथाहरूद्वारा हजुरहरूको जीवन पनि सार्थक भएर जाओस् भन्दै हजुरहरूबाट म बिदा हुने समय भएको छ। तर हजुरहरूले यदि कसैले पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै जानुहोला। साथै आफू हेर्दै हुनुहुन्छ भने आफ्ना मित्रजनहरूमा पनि सेयर गर्दै जानुहोला, उहाँहरूलाई पनि सब्सक्राइब गर्ने प्रेरणा दिँदै जानुहोला भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री राधेश्याम।